भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 श्लोक संख्या 18। एष मानवि ते गर्भ
मानविते गर्भ
प्रविष्टः कैटभार्दन अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। एष मानवि ते गर्भ प्रविष्ट कैटभार्दन अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। एष मानवि ते गर्भ प्रविष्ट कैटभार्दन अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। प्रभुजीहरू, मानवि ते गर्भ प्रविष्ट कैटभार्दन अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। माताजीहरू,
एष मानवि ते गर्भ अविद्या संशय
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। एषः स्वयं श्री भगवान मानवी हे मनुकी छोरी ते तिम्रा गर्भम गर्भमा प्रविष्टः प्रविष्ट हुनुभएको छ। कैटभ अर्दन कैटभ असुर संहारक अविद्या अज्ञानको संशय तथा सन्देहको ग्रन्थिम ग्रन्थि छित्त्वा काटेर गाम संसारमा विचरिष्यति विचरण गर्नुहुन्छ। तब ब्रह्माजीले देवहूतिलाई भन्नुभयो, हे मनुपुत्री, पूर्ण पुरुषोत्तम भगवान जो कैटभ घाती हुनुहुन्छ यति बेला तिम्रो गर्भमा हुनुहुन्छ। उहाँले तिम्रा सारा अज्ञान एवं सन्देहका गाँठाहरू काटिदिनुहुनेछ। त्यसपछि उहाँ सारा संसारभरि विचरण गर्नुहुनेछ। तात्पर्य यस प्रकार छ। यहाँ अविद्या शब्द अत्यन्त महत्त्वपूर्ण छ। अविद्या भनेको आफ्नो स्वरूपको विस्मृति हो। हामी सबै आत्मा हौँ, तर यो कुरा हामीले भुलेका छौँ। हामी सोच्दछौँ म यो शरीर हो, यो नै अविद्या हो। संशय ग्रन्थि भनेको सन्देह हो। जब आत्माले आफूलाई भौतिक जगतसँग सम्बद्ध ठान्दछ, सन्देहको गाँठो कसिन पुग्दछ। त्यो गाँठोलाई अहंकार भनिन्छ, जुन पदार्थ एवं आत्माको सन्धिस्थल हो। गुरु परम्परामा रहेर उचित शास्त्रार्थ ज्ञान एवं त्यही ज्ञानको उचित प्रयोगद्वारा मानिस यो पदार्थ एवं आत्माको बन्धनकारी संयोगबाट मुक्त हुन सक्दछ। ब्रह्माले देवहूतिलाई उनका छोराले उनलाई ब्रह्मज्ञान दिनुहुने र उनलाई ब्रह्मज्ञान दिने बित्तिकै दर्शन पद्धतिको वितरण गर्न एवं गर्न सम्पूर्ण विश्वको भ्रमणमा निस्कनुहुने कुरामा आश्वस्त पार्नुभयो। संशय शब्दको अर्थ संदिग्ध ज्ञान हो। काल्पनिक एवं तथाकथित यौगिक विद्या नितान्त संदिग्ध छ। वर्तमान समयमा तथाकथित योग पद्धति सांसारिक संरचनाका विविध केन्द्रहरू जगाएर मानिस भगवान बन्न सक्छ भन्ने विचारमा आधारित छ। त्यसैगरी बौद्धिक कल्पनाकारहरूले पनि यस्तै विचार गर्दछन्, तर यी सबै संदिग्ध हुन्। वास्तविक ज्ञान त भगवद् गीतामा प्रतिपादित छ, जुन ज्ञान यस्तो छ, केवल कृष्णकै भक्त बन, कृष्णकै पूजा गर र कृष्णकै भक्त बन। यही नै वास्तविक ज्ञान हो र यो पद्धति पालन गर्ने जो कोही पनि निसन्देह पूर्ण बन्दछ। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरम्। हरे कृष्ण। बिहानको प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ। र आज हामी श्रीमद् भागवतमको नित्य चर्चा गर्ने क्रममा स्कन्ध 3 अध्याय 24 श्लोक सङ्ख्या 18 मा पुगेका छौँ। यस अध्यायको नाम कर्दम मुनिको वैराग्य छ। यहाँ आजको श्लोकमा चर्चा गर्नु पूर्वमा भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी, यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा केही चर्चा गर्ने चाहिँ प्रयास गर्नेछु। यहाँ आजको श्लोकमा बताइएको छ कि यस मानवी ते गर्भ प्रविष्ट कैटभार्दन अविद्या संशय ग्रन्थिम छित्त्वा गाम विचरिष्यति भनेर। तब ब्रह्माजीले देवहूतिलाई भन्नुभयो, हे मनुपुत्री, पूर्ण पुरुषोत्तम भगवान जो कैटभ घाती हुनुहुन्छ, यहाँ चाहिँ कैटभलाई चाहिँ जसले वध गर्नुभएको छ कैटभार्दन भनेर, अर्दन भनेको संहारक हो, कैटभ भनेको कैटभ असुरलाई जसले वध गर्नुभएको छ त्यो वध गर्ने पूर्ण पुरुषोत्तम भगवान चाहिँ हजुरको गर्भमा हुनुहुन्छ। यहाँ देवहूतिलाई चाहिँ ब्रह्माजीले चाहिँ के गर्दै हुनुहुन्छ, सान्त्वना दिँदै हुनुहुन्छ। र यो कैटभार्दन भनेर तपाईँ हेर्नुभयो भने मधुसूदन भनेर भगवान श्रीकृष्णलाई चाहिँ अर्जुनले धेरै ठाउँमा सम्बोधन गर्नुभएको छ। मधुसूदन भनेको चाहिँ मधु नामको असुरलाई वध गरेको भनेर धेरै ठाउँमा तपाईँ गीता मधुसूदन भनेर हान्नुभयो वेदवेशमा गएर भने दिनभरि पढ्नुपर्छ त्यो मधुसूदन शब्द त्यति ठाउँमा प्रयोग भएको छ, गीतामा, भागवतममा, सबै ठाउँमा त्यति प्रयोग भएको छ। र कैटभ, मधुकैटभ राक्षसलाई चाहिँ वध गरेको हुनाले मधुसूदन भनेर, मधु नामको राक्षसलाई वध गरेको हुनाले चाहिँ मधुसूदन भनेर चाहिँ भगवानको नाम रहेको हो भनेर चाहिँ प्रभुपादजीले एक अध्यायमा, भगवद् गीता एक अध्यायमा चाहिँ यसको वर्णन गर्नुभएको छ। त्यो वर्णन गर्ने क्रममा चाहिँ मैले हिजो यसो अलिकति रिसर्च गरेको थिएँ कि मधु नामको कैटभ के अरे मधु नामको असुरलाई चाहिँ भगवान्ले कहिले वध गर्नुभयो रहेछ कृष्ण भगवान्ले भनेर यसो अध्ययन गर्दै जाँदाखेरि यो चाहिँ भगवान् कृष्णले वध गरेको नभएर भगवान् कृष्णको चाहिँ अवतार हयग्रीव अवतारले चाहिँ मधु र कैटभ नामको राक्षसको वध गर्नुभएको रहेछ। जब सृष्टि क्रममा, सृष्टि चक्र चल्ने क्रममा चाहिँ मधु र कैटभ नामक राक्षसले चाहिँ ब्रह्माजीबाट वेदशास्त्रहरू खोसेर समुद्रको तल ल्याएर फालिदिइसके पछाडि अनि भगवान् चाहिँ हयग्रीव ब्रह्माजीले प्रार्थना गर्नुभयो। एक स्कन्धमा के अरे सरी दशम स्कन्धको प्रथम अध्यायमा आउँछ कि जब यो संसारमा समस्या हुन्छ, समस्या भइसकेपछि भगवान्लाई गएर प्रार्थना गरिन्छ, पुकार गरिन्छ, हजुर आउनु पर्यो, आएर चाहिँ संसारका समस्याहरू के गरिदिनु पर्यो, यो चाहिँ देवताहरूलाई गाह्रो भएको छ। हामी दश स्कन्धको पहिलो अध्याय पढ्यो भने त्यहाँ प्रार्थना गर्नुभएको छ नि त। अनि त्यसपछि यो अवस्थामा पनि ब्रह्माजीले गएर प्रार्थना गर्नुहुन्छ र भगवान्ले चाहिँ हयग्रीव अवतार लिएर आउनुहुन्छ।
हयग्रीव अवतारमा चाहिँ के गर्नुहुन्छ, आएर चाहिँ मधु र कैटभ नामको राक्षसको वध गरेर त्यो वेदशास्त्र चाहिँ फेरि फिर्ता ल्याइदिनुहुन्छ। त्यही भएर यहाँ चाहिँ यो शब्द कैटभार्दन भनेर चाहिँ यो कैटभ राक्षसलाई वध गर्ने भगवान चाहिँ हजुरको केमा आउनुभएको छ, गर्भमा आउनुभएको छ। र हजुरको गर्भमा आएर उहाँले के गर्नुहुन्छ भने सबै हजुरको जति पनि अज्ञान छ, अज्ञानहरू छ एवं सन्देहका गाँठाहरू छन्, ती गाँठाहरूलाई काटिदिनुहुन्छ भनेर भन्नुहुन्छ। यो शरीरलाई चाहिँ महाप्रसादे गोविन्दे नमो ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतम राजन विश्वास नैव जायते शरीर अविद्या जाल। यो शरीर अविद्याको जालो छ, किनकि हामी यो शरीरमा आइसके पछाडि हामीले आफ्नो पहिचान बनाएका हुन्छौँ। म नेपाली हो, म सुबल गिरिधारी दास हो, म सुभाष भण्डारी हो, यस्तै म बागलुङको हो, म पोखराको हो, म कहाँको गोर्खाको हो, म लमजुङको हो, यस्तै यस्तै गरेर हामीले चाहिँ यो आफ्नो पहिचान बनाएका हुन्छौँ। र हाम्रो नागरिकतामा पनि त्यस्तै पहिचान बनेको हुन्छ। नाम हुन्छ, ठेगाना हुन्छ, वर्ष हुन्छ, अनि त्यसपछि त्यहाँ लिङ्ग हुन्छ, स्त्री हो कि पुरुष हो भन्ने सबै। अनि नागरिकतामा नेपाली भनेर लेखेको हुन्छ, नेपालको हो भनेर। ठ्याक्कै यसमा चाहिँ के भएको छ, यो शरीरसँग सम्बन्धित कुराहरू मात्र लेखेको छ। परम पूज्य जयपताका स्वामी महाराज एकपटक मायापुरमा उहाँ चाहिँ एउटा पत्रिका बनाउनु पर्ने थियो, केही प्रिन्ट गर्नुपर्ने थियो, इस्कनको ब्रोसर प्रिन्ट गर्नुपर्ने थियो केही। त्यसपछि उहाँ चाहिँ एउटा छापाखानामा जानुहुन्छ। छापाखानामा गइसकेपछि त्यहाँ सोध्नुहुन्छ, त्यहाँ गएर एकछिन कुरा गर्नुहुन्छ। कुरा गरिसकेपछि यसो हेरेको विद्यार्थीहरूको क्वेसन पेपर हुन्छ। अनि त्यो क्वेसन पेपरमा अब त्यहाँ बङ्गालीमा लेखेको हुन्छ, तपाईँको नाम के हो भनेर, तपाईँ को हुनुहुन्छ भनेर, हजुरको परिचय के हो भनेर। अनि त्यसपछि महाराजलाई सोध्न मन लाग्छ, के हुँदो रहेछ यो परिचय, यसको अर्थ चाहिँ के रहेछ भनेर। यसको उत्तर के लेख्यो भने चाहिँ विद्यार्थीले सही मार्क पाउँदो रहेछन् भनेर महाराजले सोध्नुहुन्छ त्यहाँ छापाखानाको मान्छेलाई। र छापाखानाको मान्छेले भन्नुहुन्छ कि मेरो नाम, उसले आफ्नो नाम लेख्यो भने चाहिँ सही नम्बर पाउँछ भनेर। अनि महाराजलाई अचम्म लाग्छ र महाराजले भन्नुहुन्छ कि नाम लेख्यो भने कसरी सही नम्बर पाउँछ, त्यो त गलत भयो नि। ऊ त वास्तवमा जीवेर स्वरूप है कृष्ण र नित्यदास भगवान कृष्णको अंश हो। ममै मांस जीव लोके जीवभूत सनातन मनषष्ठानी इन्द्रियानी प्रकृति स्थानी कर्षति। भगवानले के भन्नुभएछ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्त्य तसम्बर्म महद् योनि अहम बीज पर्दा पिता, म सबै जीवहरूको पिता हुँ भन्नुभएको छ भगवानले। र पिताको पुत्र भइसकेपछि हामी दास भयो कि भएन, सेवक भयो नि त। जस्तै बुवा आमाको सेवा गर्नुपर्छ पुत्र भइसकेपछि, पुत्री भइसके पछाडि। त्यस्तै भगवानको अंश भइसके पछाडि पनि हामीले भगवानको सेवा गर्नुपर्छ। अनि महाराजले सोध्नुहुन्छ कि म भगवानको दास हो, म भगवानको सेवक हो, म आत्मा हो भनेर लेख्यो भने कति नम्बर आउँछ? 0, नम्बरै आउँदैन, फेल हुन्छ हो भनेर। अनि महाराजलाई अचम्म लाग्छ, यो चाहिँ के हो, यहाँ अविद्या हो भनेको छ कि वास्तविक आफ्नो परिचय थाहा छैन अहिले हामीलाई। हामी चाहिँ संसारमा आएका छौँ, यो 60-70 वर्ष 80 वर्षको यो पहिचानले गर्दाखेरि हामी वास्तवमा भगवानसँगको हाम्रो सम्बन्ध बिर्सेका छौँ। त्यही भएर यहाँ चाहिँ बेला बेलामा भगवान आउनुहुन्छ, विभिन्न अवतार लिएर आउनुहुन्छ। यहाँ देवकीको के अरे सरी देवहूतिको गर्भमा आउनुभएको छ कि कपिलदेव आउँदै हुनुहुन्छ। र कपिलदेव भगवानले के गर्नुहुन्छ, यो हृदय ग्रन्थि नाम, यो जुन अविद्याको के छ गाँठो छ, अज्ञानको गाँठो छ, अज्ञानको गाँठोलाई के गरिदिनुहुन्छ, भगवानले काटिदिनुहुन्छ। यो काट्नको लागि दुईवटा कुराको आवश्यकता पर्दछ। प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ, यहाँ चाहिँ कि भगवानको आवश्यकता पर्छ कि भगवानको प्रतिनिधिको आवश्यकता पर्दछ। यो संसार, यो शरीर अविद्या जाल जडेन्द्रिय ताएकाले अविद्या जुन जालो काट्नको लागि हामीले आफै काट्न सकिँदैन, किन हामी आफ्नो पहिचानमा बसेका छौँ। हामीले आफ्नो यो शरीरलाई आफू स्वयं मानेका छौँ, तर यो शरीरमा हामी डेरा बसे जस्तै हो। यो शरीरमा केही समयको लागि हामी बस्छौँ, त्यसपछि हामी जान्छौँ। र धेरै मान्छेहरू गइराखेका पनि छन्, तर रियलाइज हुन एकदम गाह्रो छ। हामीले भन्छौँ कि बाहिरको संसारको मान्छेलाई जो भक्ति अभ्यास गर्नु हुँदैन उहाँहरूलाई रियलाइज हुँदैन भनेर, हामीलाई पनि रियलाइज हुँदैन। म यसो विचार गर्छु, मलाई पनि म यसो सोचेँ भने कहिले रियलाइजै हुँदैन। हामी जानुपर्छ यो संसार छोडेर, यो शरीर एक दिन छोड्नुपर्छ, यो नाशवान छ भनेर यो कुरा गऱ्यो भने चाहिँ कहाँ त्यस्तो गरेर भन्छ, यो त हतोत्साहित हुने कुरा हो, यो निरुत्साहित गर्ने कुरा हो। यो एक दिन छोडेर जानुपर्छ भने मान्छेले केही गर्दैन भने धेरै व्यक्तिले त्यो भन्नुहुन्छ। तर वास्तवमा त्यही हो कि हामी महाभारत हेऱ्यौँ भने पनि त्यहाँ युधिष्ठिर महाराजलाई एकछिनले प्रश्न सोध्नुहुन्छ कि संसारमा सबैभन्दा आश्चर्यको कुरा के हो भने, सबैभन्दा आश्चर्य के कुरामा चाहिँ आश्चर्य छ, मान्नुपर्ने आश्चर्य के छ भनेर प्रश्न गर्दा युधिष्ठिर महाराजले भन्नुहुन्छ, अहनि अहनि भूतानि गच्छन्ति यमलयम शेष स्तरम इच्छन्ति किम आश्चर्य अथ परम भनेर। उहाँले चाहिँ अब आठौँ आश्चर्य, सातौँ आश्चर्य, यो संसारमा जति पनि आश्चर्य कुराहरू छन् ती कुराहरू भन्नु हुँदैन। उहाँले भन्नुहुन्छ अहनि अहनि भूतानि गच्छन्ति यमलयम, प्रत्येक समय प्रत्येक सेकेन्ड मान्छेहरू मरिरहेका छन्। गच्छन्ति भनेको गइरहेका छन्, यमलयम भनेको यमलोक गइरहेका छन् प्रत्येक समय। शेष भनेको तपाईँले म्याथ पढ्ने बेलामा चाहिँ शेष र निशेष भनेर पढ्थ्यौँ हामीले। बाँकी रह्यो भने शेष रह्यो भन्थ्यौँ, बाँकी रहेन भने शेष रहेन भनेर लास्टमा शेष भनेर लेख्थ्यौँ हामीले सानो कक्षामा। अनि शेष बाँकी रहेका व्यक्तिहरूले इच्छन्ति स्तरम, तिनीहरूले कहिल्यै पनि सोच्दैनन् कि हामी पनि यो संसारबाट छोडेर जानुपर्छ भनेर सोच्दैन। किम आश्चर्य अथा परम भनेर मलामी गएको व्यक्तिले जसले लास बोकिरहेको छ उसलाई पनि सोचे आउँदैन कि म पनि यो संसार छोडेर जानुपर्छ। योभन्दा ठुलो आश्चर्य के छ भनेर जसले लास जलाइरहेको हुन्छ एकछिन आउँछ वैराग्य, त्यसपछि घर आयो भने फेरि सबै कुराहरू बिर्सेर बसिरहेको हुन्छ। त्यो योभन्दा सबभन्दा ठुलो आश्चर्य नै यही हो भनेर युधिष्ठिर महाराजले भन्नुहुन्छ। किन? किनकि यो शरीरमा छौँ हामी, यो शरीरमा चाहिँ अविद्याको जालो छ। यो शरीरमा विभिन्न प्रकारको हाम्रो चाहिँ के छ, परिचय छ। यो परिचयले गर्दाखेरि हामीलाई दिँदैन भगवानको सेवा गर्नको लागि, भगवानको भक्ति गर्नको लागि दिँदैन। तर यो अविद्यालाई काट्नको लागि के गर्नुपर्छ? भगवानकै भक्ति गर्नुपर्छ। तपाईँ तमसोमा ज्योतिर्गमय, अन्धकारलाई के हुन्छ? उज्यालोले काटिदिन्छ। त्यस्तै गरी यो शरीरको अविद्यालाई ज्ञानले काट्छ। ज्ञान कहाँ पाइन्छ? हामी श्रीमद् भगवद् गीतामा पाइन्छ र श्रीमद् भागवतमा पाइन्छ। र यहाँ बताउँदै हुनुहुन्छ कि यहाँ कपिल देवले चाहिँ के गर्नुहुन्छ, हजुरलाई यो अविद्याको जालो काटिदिनको लागि सहयोग गर्नुहुन्छ। त्यसपछि उहाँ के गर्नुहुन्छ, सारा संसारमा चाहिँ भ्रमण गर्नुहुन्छ भनेर। भगवान आउनुभयो भने भगवान्ले चाहिँ सबैलाई खुल्ला हृदयले चाहिँ के गर्नुहुन्छ, सबैको उद्धार होस् भन्ने चाहनुहुन्छ। त्यही भएर भ्रमण गर्दै हुनुहुन्छ भनेर सारा संसारमा भ्रमण गर्नुहुन्छ भन्नुको मतलब खुल्ला हृदयले चाहिँ सबैको उद्धार होस्, सबैजना के हुन्, संसारबाट निस्कन सकुन् भनेर चाहिँ के गर्नुभएको हुन्छ, भगवान्ले सोच्नु भएको हुन्छ। त्यही अनुसार भगवान्को अवतार भएको हुन्छ। र यहाँ चाहिँ अर्को चाहिँ अब अहिले योग सिद्धान्तहरू जति पनि छन्, योगहरू गरेर पनि मान्छेलाई भगवान् बनाइदिन्छु म हजुरहरूलाई भनेर विभिन्न किसिमका कुराहरू पनि आउँछन्। यहाँ तात्पर्यमा प्रभुपादजीले भन्नुभएको छ कि यो कुरा चाहिँ के छ, यो पनि एउटा भ्रम हो भन्नुभएको छ। मान्छे कहिले पनि भगवान् हुन सक्दैन, किन भगवान् पूर्ण पुरुषोत्तम हुनुहुन्छ। भगवान्मा चार किसिमको दोषहरू छैन। योभन्दा अगाडि पनि यो कुराहरू आएको छ। यो चार प्रकारको दोष भगवान्मा छैन। हामी संसारमा आउने बेलामा हामी चार प्रकारका दोष लिएर आएका हुन्छौँ संसारमा। ती दोष भएका कारणले गर्दाखेरि हामी के हुन्छौँ, छली गर्छौँ, त्यसपछि हामी के हुन्छौँ, भ्रममा पर्छौँ, त्यस पछाडि गल्ती गर्ने बानी हुन्छ, त्यसपछि हामीसँग चाहिँ अपूर्ण इन्द्रियहरू छन्। यी कुराहरू हामीसँग छन्, तर भगवान् पूर्ण पुरुषोत्तम हुनुहुन्छ, भगवान्सँग यी कुराहरू छैनन्। त्यही भएर मान्छे जति प्रयास गर्यो भने पनि भगवान् बन्न सक्दैन। तर भगवान् बन्नुभयो भने एउटा उपाधि थपियो कि झन्, तत्र भगवान् भन्दा बित्तिकै अनि त्यसपछि अस्ति परम पूज्य भक्तिचार्य स्वामी महाराज एउटा प्रवचनमा भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ संसारबाट यो निस्कने क्रममा ब्याक टु गडेट भगवान्को धाम जानको लागि एउटा रौँको टुप्पोको 10,000 भागको चाहिँ एक भाग के छ, आत्माको साइज, आत्माको आकार छ। त्यो आकार जत्रो भयो भने चाहिँ संसार छोडेर जान सक्छ भन्नुभएको थियो, भगवान्को धाम जान सक्छ भन्नुभएको थियो। यो फेसबुकमा अहिले एकदम भाइरल पनि भएको छ यो कुराहरू। त्यो साइज हुनको लागि आफूले आफूलाई ठुलो मान्यो भने त साइजको हुँदैन, विनम्र हुनुपर्छ। विनम्र हुनको लागि अब भगवान् भयो, मान्छे नै भगवान् भन्न थालेपछि कसरी विनम्र हुन्छ? मान्छेले आउँछन्, पूजा गर्न थाल्छन्, दण्डवत गर्छन्, हजुर भगवान् हुनुहुन्छ स्वयं, आरती उतार्न थाल्छन्, अब अभिषेक गरिदिन्छन् होला। अनि त्यसपछि के हुन्छ, झन् अहङ्कार बढ्दै बढ्दै जान्छ। जति अहङ्कार ठुलो हुँदै जान्छ त्यति चाहिँ भक्तिमा बाधा हुन्छ, भक्तिमा प्रगति गर्न सकिँदैन भनेर प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ। र त्यही भएर वास्तविक ज्ञान के हो भने हामी भगवानको नित्य सेवक हौँ, भगवानको हामी अंश हौँ। भगवानको अंश भएको हुनाले भगवानको सेवा गर्न जरुरी छ। भगवानको सेवा गर्नको लागि गीतामा पनि भनिएको छ, मनमना भव मद्भक्त मद्याजी मां नमस्कुरु मामे वैश्यसी।
सत्यम ते प्रतिजानी प्रियस्य मे। 9 अध्यायको 34 नम्बर श्लोक र 18 अध्यायमा आउँछ, दुईटा अध्यायमा यो कुरा, दुई ठाउँमा यो कुरा आउँछ गीतामा, दुईटा श्लोक छ, अलिकति फरक छ लास्टमा, नत्र मनमन मत परायण र प्रतिजानी प्रियसिमी भनेर दुईटा यति मात्र फरक छ, नत्र माथिको एउटै छ कुराहरू। भगवान्ले भन्नुभएको छ मेरै भक्त बन, मेरै चिन्तन गर, मैले नमस्कार गर, यति गर्यौ भने तिमी मलाई प्राप्त गर्नेछौ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। यो चाहिँ प्रोसेस बताइदिनु भएको छ कि यो संसारबाट अविद्याको जालो काट्नको लागि यो बाहेक अर्को उपाय छैन भनेर भगवान्ले। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। यो कलह र पाखण्डको युगमा केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम, यो हरिनाम बाहेक अरू उपाय छैन भनेर भगवान्ले भन्नुभएको छ। कृष्णको भक्त बनिसके पछाडि हामी भगवान्को नाम जप गर्छौँ, कीर्तन गर्छौँ, सेवा गर्छौँ, पुस्तक वितरणहरू गर्छौँ। यो ज्ञान वास्तवमा यो ज्ञान फैलाउन जरुरी छ। यो ज्ञान फैलाउनको लागि श्रील प्रभुपादजीले जुन अभियान सुरु गर्नुभएको छ, पुस्तक वितरण अभियान, यो अभियानलाई चाहिँ हामी के गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। र मान्छेहरू सबैजनाको अविद्याको जालो, कलियुगमा भगवान विग्रहमा हुनुहुन्छ, शास्त्रमा हुनुहुन्छ र होली नेममा हुनुहुन्छ, हरिनाममा हुनुहुन्छ भगवान। त्यही भएर हरिनाम वितरण गर्नुपर्छ। कलियुगमा चाहिँ यो विभिन्न कारणले गर्दाखेरि ब्लड प्रेसर हाई भएका मान्छे, बिपिएच ब्लड प्रेसर हाई भएका मान्छेलाई प्रभुपादजीले पनि बिपिएच गिफ्ट दिनुभएको छ, बुक दिनुभएको छ, प्रसाद दिनुभएको छ र होली नेम दिनुभएको छ। यो वितरण गर्न जरुरी छ। होली नेम हरिनाम गऱ्यो भने के हुन्छ? होली नेम वितरण हुन्छ, हरिनाम वितरण हुन्छ। पुस्तक वितरण गऱ्यो भने पुस्तक वितरण हुन्छ र प्रसाद वितरण गऱ्यो भने प्रसाद वितरण हुन्छ। यो कुराले चाहिँ के गर्छ, कलियुगका व्यक्तिको हृदय ग्रन्थीलाई काटिदिन्छ। सुरुमै गएर मान्छेलाई तपाईँ आत्मा हो, तपाईँ चाहिँ आत्मालाई मान्नुहोस्, शरीरलाई वास्ता नगर्नुहोस् भन्न थाल्यो भने मान्छेले सुन्दैन। तर उनीहरूलाई चाहिँ उनीहरूको स्तरमा गएर प्रचार गर्यो भने पहिला सुरुमा प्रसाद दिनु पर्यो, कीर्तन गर्नु पर्यो, कीर्तनमा नाचेको देखेपछि उनीहरू आकर्षण हुन्छन्, त्यस पछाडि बुक्स दिनु पर्यो, पुस्तक दिइसकेपछि झन् आकर्षण हुन्छ, पुस्तकहरू पढ्छ। त्यसपछि वास्तवमा जसरी यहाँ चाहिँ कपिलदेव देवहूतिको गर्भमा आउनुभएको छ, प्रत्येक घर घरमा चाहिँ गीता पुग्यो भने सबैको गर्भमा चाहिँ को पुग्नुहुन्छ? भगवान पुग्नुहुन्छ। भगवान केमा हुनुहुन्छ? गीतामा हुनुहुन्छ। भगवानको वाणी भएको हुनाले यो गीता वितरणमा चाहिँ हामीले सहभागी जनाउनुपर्छ र एकदमै महत्त्वपूर्ण कुरा हो यो। भगवानको पुस्तक पढ्नु, भगवानको पुस्तक वितरण गर्नु एकदम महत्त्वपूर्ण कुरा हो। प्रभुपादजीले एकपटक भन्नुहुन्छ कि पुस्तक चाहिँ किन प्रिन्ट गरेको भनेर सोध्नुहुन्छ। सोद्धाखेरि भक्तहरूले वितरण गर्नको लागि होइन, पहिला पढ्नको लागि हो, त्यसपछि वितरण गर्नको लागि। जब पहिला पढ्यौँ भने के हुन्छ, वितरण गर्न सकिन्छ। किन हाम्रो अविद्याको जालो काट्नु छ। बाहिर बाटोमा गीता समाएर हिँड्न अप्ठ्यारो लाग्छ, लाज लाग्छ, सुरुमा एकदम गाह्रो हुन्छ। तर जब गीता अध्ययन गऱ्यो भने अविद्याको जालो काटिन्छ। जालो काटिसकेपछि म भगवान्को सेवक हुँ भन्ने कुरा वास्तवमा थाहा भयो भने र गीताको महत्त्व थाहा भयो भने, जबसम्म कुनै कुराको महत्त्व थाहा हुँदैन ढुक्कसँग वितरण गर्न सकिँदैन। महत्त्व कति बेला थाहा हुन्छ, जब पढिन्छ त्यति बेला थाहा हुन्छ। प्रभुपादजीले त्यही भएर पहिला पढ्नुपर्छ, त्यसपछि वितरण गर्नुपर्छ। पढेर मात्रै बस्ने होइन, पढ्नु साथसाथमा वितरण पनि गर्नु, दुइटै कार्य सँगै गर्नुपर्छ, परस्परमा गर्नुपर्छ भन्नुहुन्छ। त्यही भएर कति भक्तहरू धेरै समय 30-40 वर्षसम्म पुस्तक वितरण गरिराख्नुहुन्छ उहाँहरू, त्यो रस आइरहेको हुन्छ उहाँहरूलाई। र प्रत्येक दिन सङ्कल्प पनि गर्नुभएको हुन्छ कि म केही किताब पुस्तकहरू वितरण गर्छु, वितरण गरिसकेपछि के गर्छु, त्यसपछि प्रसादहरू खान्छु, त्यस्तो सङ्कल्प पनि गर्नुभएको हुन्छ भक्तहरूले। त्यो सकिँदैन होला, तर प्रत्येक दिन एउटा सानो पुस्तक भयो भने म वितरण गर्छु, कसैलाई दिन्छु भन्ने सोच्यौँ र पुस्तक दियौँ भने चाहिँ के हुन्छ, धेरै व्यक्तिको अविद्याको जालो काटिन्छ। संसारबाट उनीहरूलाई छुटकारा पाउनको लागि औषधि पाउँछ। संसारमा आइसकेपछि बिरामी भएका छौँ हामी, बिरामी भएर हाम्रो अस्तित्वलाई बिर्सेका छौँ। जसरी पागलखानामा गएका पागलहरूले चाहिँ आफ्नो अस्तित्व बिर्सिन्छन्। धेरै पटक हामीले सुन्न पाइन्छ कि यो कुराहरू, त्यहाँ पागलहरू चाहिँ पागलखानामा पागलहरू छलफल गरिरहेका छन्। एउटाले भन्छ म महात्मा गान्धी हो भन्छ, अनि अर्काले भन्छ म अर्कै नेपालको गिरिजा बाबु हो भन्छ, त्यसपछि अर्काले भन्छ म भगवान हो, अनि अर्काले भन्छ मैले तँलाई भगवान बनाएकै छैन भन्छ, मैले तँलाई भगवान बनाइदिएकै छैन भन्छ। भनेर पागलखानामा गइसकेपछि आफूले आफूलाई भगवान ठानेर बसेका हुन्छन्, कोही कोही महात्मा गान्धी ठानेका हुन्छन्। तिनीहरूले हेऱ्यो भने पागल भनिन्छ कि। प्रभुपादजीले पनि भन्नुहुन्छ कि आफ्नो अस्तित्व बिर्स्यो भने कहाँबाट आएको, कहाँ जाने हो?
कताबाट आउनुभयो, कहाँ जानुहुन्छ, हजुर को हो भन्ने कुरा बिर्सियो भने अनि यो पनि को पागल हो भने। हामीले दिएको परिचय त 50-60 वर्षमा फालिन्छ नि, स्वर्गीय भनेर टाँसेका हुन्छन् माथि, वैकुण्ठवासी अथवा स्वर्गीय भनेर भित्रबाट ट्याप्प टाँसेका हुन्छन्, फोटो राखेका हुन्छन्, दिप बाल्छन् एउटा, त्यो परिचय चाहिँ सिद्धिन्छ। जलाएर खरानी बनाउँछ, यो अविद्यालाई त लगेर जलाएर खरानी बनाउँछन् अथवा माटोमा गाडेर के बनाउँछन्, माटो बनाइन्छन्। तर भित्रको कुरा छ नि त, यहाँभित्र शरीरले चलाउने पनि त केही कुराहरू छ, चलाउने कुराको लागि खै त गरेको यसको परिचय थाहा भएको खै त। प्रभुपादजीले धेरै ठाउँमा भन्नुहुन्छ कि, जस्तो कि उदाहरण दिनुहुन्छ प्रभुपादजीले, सामान्य कुरा हो यो, गाडी चलाउने ड्राइभर छ, गाडी छ, गाडीको पहिचान छुट्टै छ, ड्राइभरको पहिचान छुट्टै छ। गाडी ड्राइभर त होइन नि त, ड्राइभर छुट्टै हो। तर पिन्जडा हेऱ्यो भने पनि पिन्जडाभित्र सुगा हुन्छ अथवा अरू कुनै चराहरू हुन्छ, सुगा छुट्टै हो, पिन्जडा छुट्टै हो। तर अहिलेको सभ्यता कस्तो भयो भने पिन्जडालाई मजाले पोलिस गरिरहेछ, कहिले सुनको सुनौलो रङ लगाउँछ, कहिले चाँदी जस्तो रङ लगाउँछ, कहिले कस्तो कस्तो रङहरू लगाउँछ, तर पिन्जडाभित्रको चरालाई के गरेको छैन, मान्छेले मतलब गरेको छैन। त्यस्तै यो शरीर पनि एउटा के हो, पिन्जडा जस्तै हो। यहाँभित्र पनि एउटा के छ, पिन्जडाको अस्तित्व राख्ने तत्त्व छ। त्यो तत्त्वको बारेमा ज्ञान नभएसम्म यो अविद्याको जालोमा चाहिँ हामी फसिन्छ भनेर प्रभुपादजीले भन्नुहुन्छ। यो तत्त्वको बारेमा जानकारी हुनको लागि के गर्नुपर्छ, प्रभुपादजीले दिएको भगवद्गीता अध्ययन गर्नुपर्छ, श्रीमद् भागवतम पढ्नुपर्छ, प्रभुपादजीका लेक्चरहरू छन् ती सुन्नुपर्छ र भगवानको पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो जप गर्नुपर्छ। यो पद्धति पालना गर्यो भने मात्र हामी पूर्ण बनिन्छ। र भगवान्ले गीतामा भन्नुहुन्छ कि तिमीलाई हामीले ट्रायल गरेको होइन अर्जुन, तिमीलाई हामीले पहिलोपटक परीक्षण गर्दै छैनौँ भन्नुहुन्छ। धेरैजना व्यक्तिहरू यो मार्ग अपनाएर चाहिँ भगवान्को धाम गइसक्नुभयो भनेर। हाम्रो पनि हामी परीक्षणमा छैनौँ, हामी भगवान्को नाम जप गरेर, गीता अध्ययन गरेर, भगवान्को पुस्तकहरू, भगवान्को सेवा गरेर, यी गरेर चाहिँ हामी शुद्ध हुन्छौँ भन्ने प्रक्रियामा हामी परीक्षणमा छैनौँ। यो चाहिँ हामी केमा छौँ, हामी प्रक्रियामा छौँ। यो गर्दै गर्दै गइसकेपछि एक दिन चाहिँ के हुन्छ, शुद्ध बनिन्छ। शुद्ध बनिनको लागि टाइम लाग्छ। किन टाइम लाग्छ भने हृदयमा चाहिँ के छ, अविद्या, ठुलो अविद्या छ। हामीसँग धेरैवटा जन्मको संस्कारहरू लिएर आएका छौँ। यो संस्कारलाई हामी काट्यौँ भने त्यसपछि भगवानको हृदयमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार रूपी, अज्ञान रूपी अन्धकार छ। यो अन्धकारलाई के गर्नुपर्छ, काट्नुपर्छ। त्यही भएर चैतन्य महाप्रभुले चैतन्य शिक्षाष्टकम, 8वटा शिक्षाष्टकम दिनुभएको छ। चेतो दर्पण मार्जन भव महादावाग्नि निर्वापण श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम भन्नु। वर्षौँ वर्षदेखि हृदयमा सञ्चित भएर बसेको कलमसलाई सफा गरेर मानिसलाई बारम्बार जन्मनु र मर्नुपर्ने जस्ता बद्ध जीवनका दारुण कष्टबाट मुक्त गरिदिने श्रीकृष्ण सङ्कीर्तनको जय होस् भनेर। अनि यो सङ्कीर्तन अभियानले चाहिँ के गर्छ, हृदयको गाँठो काटिदिन्छ। स्वयं भगवान आउनुपर्छ। भगवानको रूपमा कलिकाले नाम रूपे कृष्ण अवतार, कलियुगमा चाहिँ भगवान नामको रूपमा आउनुभएको छ। र यो नाम जप गर्यो भने चाहिँ के हुन्छ, हृदयको ग्रन्थि जुन अविद्याको जालो छ, जालो काटिन्छ। जालो काटिसके पछाडि भगवानको शरणमा पुग्दछौँ। त्यही भएर यहाँ बताइएको छ कि आजको श्लोकमा चाहिँ यहाँ भनिएको छ कि यो जुन हृदयमा चाहिँ जुन हाम्रो असुर छ, यो असुरिक प्रवृत्ति छ, यो कैटवर्धन भनेर, यो कैटभ असुर चाहिँ हामी असुर होइन कि हाम्रो हृदयमा चाहिँ आसुरिक तत्त्वहरू छ, आसुरिक प्रवृत्तिहरू छ, यो प्रवृत्तिलाई काट्नुपर्छ भनेर। चैतन्य महाप्रभु जब जगाई र मदाईलाई चाहिँ चैतन्य महाप्रभुले वध गर्ने क्रममा चाहिँ त्यहाँ नित्यानन्द प्रभुले भन्नुहुन्छ कतिजनालाई काट्नुहुन्छ भन्दा सबै असुरै असुर छन् कलियुगमा, कतिलाई काट्नुहुन्छ। सुदर्शन चक्र निकाल्नु भयो चैतन्य महाप्रभुले। हजुर त प्रेम अवतार लिएर आउनुभएको छ, करुणाको अवतार हो, कतिजनालाई काट्नुहुन्छ, सबैजनाको हृदयमा त असुरिक प्रवृत्ति छ भनिसकेपछि चैतन्य महाप्रभुले जगाई मदाईलाई चाहिँ के गर्नुहुन्छ, भगवानको नाम जप गर्ने सल्लाह दिनुहुन्छ। भगवानको नाम जप गर्नुहुन्छ। उहाँहरूले नाम जप गरिसके पछाडि सबैको हृदयमा भएको के हुन्छ, कलमसहरू नष्ट हुन्छ। किन नष्ट हुन्छ? किनकि भगवानको नाम के छ, पवित्र छ। र भगवानको नामले चाहिँ के गर्छ, हाम्रो हृदयहरूलाई साफ गरिदिन्छ। साफ गरिदिइसकेपछि हामी सबै कुराहरू राम्रो देख्छौँ र यो अविद्याको जालो चाहिँ नष्ट हुन्छ। र त्यसपछि वास्तवमा यो प्रक्रियामा हेर्नुभयो भने अहिले प्रभुपादजीले यो संसारभरि हरिनाम फैलाउनु भएको छ र संसारभरका व्यक्तिहरूले भगवानको नाम जप गरेको भएर उहाँहरूले चाहिँ अब हजुरको परिचय के हो भन्यो भने म भगवानको सेवक हुँ भन्नुहुन्छ धेरैले। यो चाहिँ परिचय वास्तवमा हाम्रो परिचय हो र यही परिचयले चाहिँ हामीले यो संसारबाट निस्कनको लागि सहयोग पुर्याउँछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। टीका टिप्पणी जिज्ञासाहरू केही छन् भने। प्रभुजीले प्रश्न गर्नुभयो कि धेरै भक्तहरूले किताब अध्ययन गर्नुभएको हुन्छ र प्रगति भएको हुँदैन, यसलाई कसरी बुझ्ने भनेर। यो प्रश्नको उत्तर चाहिँ श्रीमद् भगवद् गीता एक अध्यायको एक अध्यायमा चाहिँ पहिलो एक अध्यायको 1 नम्बर श्लोकमा चाहिँ त्यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको हुन्छ कि भगवद् गीतालाई चाहिँ हामी गीतालाई जसरी व्याख्या गरिएको छ त्यसरी नै बुझ्ने प्रयास गर्नुपर्छ र गीतालाई बुझ्नको लागि कृष्ण भक्तको सहारा लिनुपर्छ भनेर भन्नुभएको छ। यो प्रक्रियामा चाहिँ अध्ययन गर्यो भने चाहिँ प्रगति पनि हुन्छ प्रभुपादजीले भनेअनुसार चाहिँ, र हाम्रो चाहिँ अध्ययन गरेको फल पनि प्राप्त हुन्छ। कहिलेकाहीँ के हुन्छ, पढिरहेको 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 मात्र हुन्छ। अस्ति मैले परम पूज्य भक्तिधीर दामोदर स्वामी महाराजको एउटा कोटेसन पढिरहेको थिएँ। उहाँले चाहिँ भनेको एकदम राम्रो लाग्यो मलाई पनि। कतिपय कुराहरू हामी सुनिराखेका हुन्छौँ तर सुनेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि, व्यवहारमा उतार्नको लागि सकिरहेका हुँदैनौँ। उहाँले चाहिँ त्यही भन्नुभएको थियो कि त्यो सुनिसके पछाडि पढिसकेपछि व्यवहारमा उतार्नुपर्छ भनेर। पहिलो दर्जाको शिष्यले चाहिँ के गर्छ अरे भने त्यो सुनेका कुराहरूलाई, पढेका कुराहरूलाई व्यवहारमा उतार्ने प्रयास गर्छ भन्नुभएको थियो। र त्यहाँ चाहिँ भगवान्ले सरी प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ कि कृष्णलाई कृष्ण भक्तकै के अरे सहायतामा बुझ्न सकिन्छ। जसरी अर्जुनले बुझ्नुभएको छ त्यसै गरी भगवान्को भक्तको सहायतामा बसेर चाहिँ हामीले पुस्तकहरू अध्ययन गऱ्यौँ भने कहिले कहिले के लाग्छ, हामी फट्टा आउने बित्तिकै भागवतम पढिदिन्छौँ, अरू अरू किताबहरू पढिदिन्छौँ, तर कसैको गाइडेन्समा बसेर हामी, कसैको निर्देशनमा बसेर हामी अध्ययन गऱ्यौँ भने चाहिँ त्यसरी चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ त्यही भएर प्रभुपादजीले आजको श्लोकमा पनि गुरु परम्परामा रहेर उचित शास्त्रार्थ ज्ञान एवं त्यही ज्ञानको प्रयोगद्वारा भन्नुभएको छ कि उहाँलाई थाहा हुन्छ गुरुलाई कि कसरी कसरी पुस्तकहरू अध्ययन गर्नुपर्छ। र इस्कनमा एउटा सिस्टम पनि बनाइएको छ, पुस्तक पढ्ने सिस्टम। त्यो सिस्टमलाई फलो गरेर र गुरुको निर्देशनमा बसेर पढ्यो भने बुझिन्छ जस्तो लाग्छ मलाई। हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दे।